यस वर्षको एसएलसी परीक्षाको नतिजा शुक्रबार सार्वजनिक हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नतिजा प्रकाशनको लागि केही प्राविधिक काम मात्र बाँकी रहेकोले शुक्रबार परीक्षा बोर्डको बैठक बसी नतिजा सार्वजनिक गरिने भएको छ। केही प्राविधिक समस्या उत्पन्न नभए नतिजा शुक्रबार 4 बजेसम्ममा सार्वजनिक गर्ने कार्यालयको योजना छ।
एसएलसीको चाहिँ नि जुन रिजल्ट हो, अब हामीलाई म्यान्डेट के दिएको हुन्छ भने परीक्षा सिद्धिएको 3 महिनाभित्र चाहिँ नि रिजल्ट चाहिँ प्रकाशित गर्ने भन्ने चाहिँ हामीलाई म्यान्डेट दिएको छ। तर हामीले चाहिँ नि त्योभन्दा पहिल्यै चाहिँ नि रिजल्ट प्रकाशित गर्ने प्रयासमा छौँ। खास गरेर भन्नु पर्दाखेरि अब यो असारको 4 गतेभित्र निकाल्ने प्रयासमा छौँ। बाइचान्स कहीँ टेक्निकल्ली चाहिँ नि हामीलाई त्यस्तो बेरियर प्रब्लम होइन आयो भने मात्र चाहिँ नि अब 5 गते जाला, नभए हामी चाहिँ नि भोलि असारको 4 गते चाहिँ नि रिजल्ट चाहिँ प्रकाशित गर्छौँ। परीक्षाको जुन गोप्य कामहरू पनि भइरहेछ भनौँ न, हामी लास्ट आवरमा गइरहेछौँ। अहिले हाम्रो जुन हाम्रो टेबुलेसन पनि गरिसक्यौँ। टेबुलेसन गरिसकेपछि हाम्रो चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि यहाँ धेरै चाहिँ नि मिसिङहरू निस्केको हुन्छ। कहीँ चाहिँ नि के हुन्छ भन्दाखेरि अनएक्सपेक्टेड मार्कहरू पनि देखिएको हुन्छ। ती मिसिङ, ती अनएक्सपेक्टेड मार्क एउटा विषयको अर्कोमा चेन्ज भएका यस्ता कुराहरू हुन्छन्। ती विषयहरूलाई हामीले फेरि अझ चाहिँ कपी हेरेर, कपी खोजेर हामीले अपडेट चाहिँ गर्छौँ।
कार्यालयका अनुसार शिक्षा मन्त्रालय, शिक्षा विभाग र परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट मार्फत नतिजा सार्वजनिक भएको आधा घण्टाभित्रै सबैले थाहा पाउन सक्नेछन्।
विद्यार्थीले अब तुरुन्तै रिजल्ट भएको 10-15 मिनट म्याक्सिमम लाग्यो, आधा घन्टालाई, नभए 10-15 मिनटभित्रै नै उहाँहरूले चाहिँ नि जुन रिजल्ट चाहिँ नि थाहा पाउनुहुन्छ। खास गरेर हाम्रो चाहिँ पनिकाको पनि वेबसाइट छ, त्यस्तै हाम्रो चाहिँ नि विभागको पनि छ होइन। हाम्रो चाहिँ नि वेबसाइट यो शिक्षा मन्त्रालयको पनि छ हाम्रो है, त्यो चाहिँ नि www.moe.gov.np, यो शिक्षा मन्त्रालयको। शिक्षा विभागको पनि www.doe.gov.np र हाम्रो यो हामीले मेरै अफिसको पनि छ www.soce.gov.np। त्यस्तै चाहिँ नि एनटिसीको पनि छ होइन हाम्रो। अर्को हाम्रो यहाँको अर्को के छ भन्दा www.slc. यो एनटिसीको है, ntc.net. यो अर्को चाहिँ नि np भन्ने छ।
नतिजा सार्वजनिक भएको 20 दिनभित्रै मार्कसिट दिने कार्यालयको भनाइ छ। कार्यालयका अनुसार एक सातामै लेजर सबै विद्यालयमा पुग्नेछन्।
यो चाहिँ हामीले चाहिँ 20-25 दिनभित्र चाहिँ मार्कसिट दिने चाहिँ व्यवस्था गरेका छौँ। रिजल्ट भएको पहिला त हाम्रो लेजर जान्छ है, अन्त हामीले अब लेजर चाहिँ नि उमा पनि हालिदिएका हुन्छौँ हाम्रो नेटमा पनि। विद्यार्थीलाई चाहिँ भर्ना हुनुको लागि त्यही नेटबाटै निकालेपछि उहाँहरूले पाउनुहुन्छ। त्यसको अलावा चाहिँ नि हाम्रो चाहिँ नि जुन चाहिँ नि ओरिजिनल लेजर चाहिँ हामीले चाहिँ नि 10-15 दिनमा हामीले तयार गर्छौँ, त्यसपछि जिल्लामा पठाउँछौँ र चाहिँ नि मार्कसिट र चाहिँ नि सर्टिफिकेट दुइटैको हामीले चाहिँ नि 25 भनौँ एक महिनाभित्र टोटली ठाउँमा चाहिँ पुगेको हुन्छ।
यसपालिको एसएलसीमा 75% हाजिरी नपुगेका करिब 17,000 विद्यार्थी एसएलसी परीक्षा दिनबाटै वञ्चित भएका थिए।
चल्छ जो 75% हाजिर नपुगेका, कोही चाहिँ यहाँ भर्ना भएर चाहिँ नि जाँचै नदिएकाहरू छन्, अनुपस्थित छन्। यो करिब चाहिँ नि हाम्रो कति छ भन्दाखेरि पुग नपुग चाहिँ नि 17,000 जति पुग्छ जस्तो लाग्छ। त्यो अझै टोटली डाटा त भोलि रिजल्टको बेलामा चाहिँ निस्किन्छ होइन। अहिलेसम्म अझै चाहिँ त्यो हामी टोटल डाटा फाइनलाइज डाटा चाहिँ लास्टमा पाउँछौँ होइन। त्यसो हुनाले यसो जेनरल हेर्दाखेरि त्यही हो, पुग नपुग 17,000 जति त्यस्ता चाहिँ अयोग्य विद्यार्थीहरू चाहिँ छन्।
कार्यालयले भूकम्पका कारण कुनै पनि विद्यार्थीको उत्तर पुस्तिका नष्ट नभएको बताएको छ। विभिन्न 19वटा माध्यमबाट पनि एसएलसीको नतिजा हेर्न सकिने कार्यालयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।